के रातिको चिन्ताले निद्रा खोसेको छ? प्रभुका प्रियजनहरूलाई जय मसीह। आज हामी डरलाई विश्वासमा बदल्नेछौँ। स्वास्थ्य, आर्थिक अवस्था या छोराछोरीको भविष्य, प्राय भविष्यमा के होला भन्ने प्रश्नले हामीलाई रातभर सताउने गर्छ।
तर यस खण्डमा हामी एउटा यस्तो गहिरो बाइबलीय सत्य हेर्नेछौँ जसले अशान्त चिन्तालाई स्थायी शान्तिमा बदल्नेछ।
यर्मिया 29:11मा परमेश्वर भन्नुहुन्छ, उहाँले हाम्रा लागि बनाएका योजनाहरू आशा र भविष्य दिनलाई हुन्। जीवनको जहाजको चालक हामी होइनौँ, सृष्टिकर्ता हुनुहुन्छ। अनि जब उहाँले जहाज चलाउँदै हुनुहुन्छ भने डुब्ने डर किन?
येशू मत्ती 6:34मा भन्नुहुन्छ, भोलिको निम्ति फिक्री नगर, किनकि भोलिले आफ्नो फिक्री आफै गर्नेछ।
वास्तवमा चिन्ता गर्नु एउटा हल्लिने कुर्सी जस्तै हो। यसले हाम्रो पुरै तागत लिन्छ, तर कतै पुर्याउँदैन। चिन्ताले भोलिको दुःख पटक्कै हटाउँदैन, यसले त केवल आज र हामीलाई दिइएको बहुमूल्य बल मात्र सोसेर लैजान्छ। चराचुरुङ्गीलाई खुवाउने परमेश्वरले के आफ्नो अमूल्य रगतले किनेका जनहरूको वास्ता गर्नुहुन्न र? उहाँले पक्कै गर्नुहुन्छ। त्यसैले अब जब अज्ञात भविष्यको डरले ढोका ढकक्याउँछ, तब त्यसलाई शक्तिशाली प्रार्थनाले नै जवाफ दिउँ।
फिलिपी 4:6 र 7ले भन्छ, कुनै फिक्री नगर, तर धन्यवादसहित निवेदन परमेश्वरमा जाहेर होस्।
चिन्ता हटाउने दैनिक कदमहरू यस्ता छन्। पहिलो, चिन्ता गर्न छोडौँ। दोस्रो, प्रार्थना गरौँ र तेस्रो, धन्यवाद दिउँ। जब हामी यी कदम चाल्छौँ, मानिसको समझभन्दा बाहिरको ईश्वरीय शान्तिले हाम्रो हृदय र मनको निरन्तर रक्षा गर्नेछ।
अनिश्चिततामा परमेश्वरमा भरोसा गरौँ। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ र उहाँ हाम्रो भोलिको दिनमा पहिल्यै पुगिसक्नु भएको छ।
त्यसैले शिर ठाडो पारौँ र आजै हाम्रा ती सम्पूर्ण भारीहरू क्रुसको फेदमा पूर्ण रूपले बिसाइदियौँ।
भजन सङ्ग्रह 55:22को प्रतिज्ञा छ, आफ्नो भारी परमप्रभुमा बिसाऔँ र उहाँले हामीलाई सम्हाल्नुहुनेछ। हामी विश्वासीहरू कहिल्यै एक्लो छैनौँ। हाम्रो भोलिको दिन अत्यन्तै उज्यालो छ, किनभने हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। के अब हामी डरलाई सधैँको लागि पछाडि छोडेर अटुट विश्वासका साथ सँगै अघि बढ्ने होइन त? आमेन।